क्रूसको प्रचार नष्ट हुनेहरूको लागि मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य भनेर बाइबलमा भनेको छ। हजुर सबैलाई जय मसीह की। प्रभुको शान्ति शालोमले हजुरहरूमा बास गरून्। हवस् त, बस्नु सक्नुहुन्छ। तपाईँ र मैले येशूलाई पाए मुताबिक हाम्रो मुखले सुसमाचार प्रचार गरेको हुनुपर्छ। बाइबलले त्यसरी भन्छ है, बाइबलले त्यसरी भन्छ। कति मान्छेहरूको लागि चाहिँ त्यो आज मूर्खता हो, घिनलाग्दो हो। कतिले हामीले प्लेन साइडतिर रोक्दै गरेको हामी थाहा पाउँछौँ, किन प्रचार गर्छस् भन्दै है कराइरहेको। तर बाइबलले चाहिँ पहिलो कोरिन्थी 1:18 अध्यायले चाहिँ यसरी भनेको छ, क्रुसको प्रचार नष्ट हुनेहरूको लागि, नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य रे, शक्ति अरे। तपाईँ र मैले प्रचार गर्छौँ भने नि त्यो चाहिँ हाम्रो सामर्थ्य र शक्ति हो प्रभुमा भइकन। आमेन। यसैले जसले प्रचार गर्छ त्यो मान्छे नम्बर वानमा साह्रै आँटिलो हुन्छ, नम्बर टू संसारले मूर्ख देख्यो भने पनि परमेश्वरको राज्यमा चाहिँ ऊ बुद्धिमानी हुन्छ। जसले प्रचार गर्छ, प्रचार नगर्नेहरू चाहिँ त्यस्तो खास जग्गा पनि छैन बाइबलको। म तपाईँलाई एउटा कुरा सुनाउनु मन लाग्यो। बाइबलले भनेको नि कुनै पनि कुरा हामीले गर्नुभन्दा अगाडि नि अन्त पहिला राम्रो सुन्नु अरे। आमेन। राम्रो ध्यान लाएर सुन्नु अरे। कतिजना त सुन्नु मान्दैन के, यताबाट बोल्दैछ नि ऊ पनि अर्ध अर्ध बिचमा बोल्दै गरेको हुन्छ, याद गर्नुभएको? पहिला राम्रो सुन्नु अरे है, राम्रो सुन्नु अरे, त्यसपछिबाट मात्रै बोल्नु चाहिँ ढिलो गकिलो बोल्नु अरे। पटटङ बोल्यो, थुप्रो बोल्यो, तर ओजन बेगरको बोल्यो भने यहाँ काम छैन आज संसारमा। तपाईँले बोलेको शब्द नि पहिलाको त्यो चाराना थाहा छ? चाराना, चाराना जस्तो हुनुपर्छ, 20 पैसा जत्रो होइन। 20 पैसा ठुलो कि चाराना ठुलो हुन्छ हेर्दामा? 20 पैसा ठुलो हेर्दामा, 20 पैसा ठुलो होइन, यत्रो हुन्छ नि 20 पैसा त। तर ओजनमा कुन चाहिँ ठुलो, मूल्यमा चाहिँ कुन चाहिँ ठुलो? चाराना ठुलो। चाराना त यत्रै मात्रै हुन्छ, सानो ठुलो। हेर्नुहोस् त, तपाईँले बोलेको शब्दहरू पनि चाराना जस्तो हुनुपर्छ, गकिलो जाओस् न झ्याप्पै एउटै, बुझ्नुभयो? यसरी नै बाइबलमा यहाँनिर भनेको याकुबको पुस्तक 1:19 20मा यसरी भनेको छ कि यसकारण मेरा प्रिय भाइहरू हो अरे, के अरे सुन्नमा चाहिँ छिट्टो अरे, बोल्नमा ढिलो अरे, रिसाउनमा धिमा अरे भनेको। हाम्रो ओजन, शब्दको ओजन चाहिँ गकिलो हुनुपर्छ, चाराना जस्तो हुनुपर्छ। अत्तोबाट बोल्यो नि ग्राउन्डमा हल्ला पनि छैन हो, तर ओजनै छैन, के हो? हालेलुया।